नमस्कार, म अर्जुन गेवाली। सिरियाको बसर अल असदको सत्ता विस्थापनको घटनालाई लिएर रुसी राष्ट्रपति पुटिनका मस्तिष्क मानिने अलेक्जेन्डर दुगिनले एउटा लामो आलेख सार्वजनिक गर्नुभएको छ र उहाँले रुसले सिरिया गुमाउनु एउटा चोट हो र त्यो चोट भनेको पीडा हो भनेर यो खालको शब्दावली र शीर्षकमा यो सामान्य चाहिँ होइन। किन भन्दा जस्तो रुसले सिरिया गुमायो यो एउटा चोट हो र यो पीडा भनेको पीडा हो भनेर प्रष्ट रूपमा बसर अल असदको पक्षमा फेरि पनि रुस रहेको सन्देश चाहिँ सम्प्रेषण गर्नुभएको छ। 2058 साल जेठ 19 गते अमेरिकन डिप स्टेट मिसनमा जब नेपालमा हार्ड सैन्यको भयो र दरबार हत्याकाण्ड भयो, त्यति बेला चिनिया राष्ट्रपति जियाङ जमिनले आफै जो शोक पुस्तिकामा हस्ताक्षर गर्नुभयो, त्यसलाई त्यो घटना र अहिलेको जो रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका मस्तिष्क फोर्थ पोलिटिकल थ्योरीका प्रस्तोता दार्शनिक अलेक्जेन्डर दुगिनले सिरियाको बारेमा जुन टिप्पणी गर्नुभयो, करिब करिब एउटै किसिमको टिप्पणी देखिन्छ। किनभने दरबार हत्याकाण्डको घटनाको चिनिया राष्ट्रपतिको जुन किसिमको शोक वक्तव्य थियो त्यो र अहिलेको पुटिनका मस्तिष्क दुगिनले गरेको सिरियाप्रतिको टिप्पणीलाई हामीले एउटै कोणबाट हेर्न सकिन्छ। अलेक्जेन्डर दुगिनले अगाडि लेख्नुहुन्छ, सिरियाको घटना रुसलाई कमजोर पार्ने व्यापक योजनाको सबैभन्दा कमजोर कडी थियो। उनका अनुसार असदको पतन जे बाइडेनले ट्रम्पलाई फसाउन तयार पारेको चाल थियो र सिरियाको स्थिति वास्तवमा साह्रै पीडादायक छ। यो मूल रूपमा वासिङटन स्थित व्हाइट हाउसका वैश्विकतावादीहरूको योजना बी थियो। जो हतियार माफियाहरू छन्, डिप स्टेट पोलिसी मेकरवालाहरू, हतियार माफियाहरू जस्तो जर्ज सोरोस, ओमिदयारदेखि लिएर विभिन्न हतियार माफियाहरू जो छन्, उनीहरूको यो योजनाको बी हैन, योजना नम्बर 2 थियो भनेर दुगिनले यसलाई सार्वजनिक गर्नुभएको छ। जस्तो अब अहिले युद्ध संसारमा भएन र हतियार बेच्न सकिएन भने त्यहाँको डिप स्टेटवालाहरू डुब्नेवाला छन्। जस्तो त्यहाँको ब्याङ्कहरू तपाईँको झन् डुब्दैछन्, अब त्यहाँका माफियाहरू डुब्दैछन्। त्यसकारण उनीहरूले के चाहन्छन् भन्दा संसारभरि युद्ध चाहन्छन् र जनवरीमा ट्रम्पलाई सत्ता हस्तान्तरण गर्नुभन्दा पूर्व जो त्यहाँको डिप स्टेट पोलिसी मेकरवालाहरूले डेमोक्रेट पार्टी र जो बाइडेन मार्फत अहिले उनीहरूले सकेसम्म सत्ता छोड्नुभन्दा पहिला संसारमा उनीहरूले जुन जुन खालका घटनाहरू घटाउन क्रियाशील छन् त्यो ट्रम्पलाई फसाउनका निमित्त तयार पारिएको चालबाजी हो भनेर अलेक्जेन्डर दुगिनले लेख्नुभएको छ। उनीहरूले जहाँ जहाँ रुसको रणनीतिक चासो छ, जस्तो कि Georgia, Moldova, Armenia, Romania, Syria र मध्यपूर्व जस्ता स्थानहरूमा तनाव उत्पन्न गरेर त्यहाँ द्वन्द्वलाई बढावा दिन चाहन्छन्। यसको उद्देश्य यी रणनीतिक स्थानहरूमा रुसको स्थितिलाई एक पछि अर्को गर्दै कमजोर बनाउने हो। ट्रम्पको विजय र वासिङटनमा नयाँ प्रशासनको सम्भावनाले बाइडेन प्रशासनलाई सताइरहेको छ, जसको कारण रुसलाई कमजोर बनाउने सम्पूर्ण योजनाहरूलाई उनीहरूले तीव्र पारिरहेका छन्। ट्रम्पलाई असफल बनाउने र जालमा पार्ने उद्देश्यले वासिङटनले अहिले रुसको क्षेत्रीय महत्त्वलाई कम गर्न आफ्ना प्रयासहरू तीव्र पारेका छन्। यदि रुस आफ्नो क्षेत्रीय चासो र आफ्ना सहयोगीहरूको चासोलाई सुनिश्चित गर्न कमजोर र अस्थिर देखिएको खण्डमा यसले ट्रम्पलाई भ्रमित पार्न सक्छ, जसले गर्दा उनले रुसलाई द्वितीय क्षेत्रीय शक्तिको रूपमा गलत रूपमा बुझी व्यवहार गर्ने गलत बाटोमा लैजान सक्छ। मेरो विचारमा यो नै सम्पूर्ण सिरियाको स्थिति पछाडिको निहित योजना हो। सिरिया यो श्रृङ्खलाको सबैभन्दा कमजोर कडी थियो। यसपटक वैश्विकतावादीहरू र इजरायलले आफ्ना सबै कार्डहरू, सबै दबाव र सबै सम्भावनाहरू सिरियामै लगानी गरे ताकि एकैचोटि असद विरुद्ध प्रहार गर्न सकियोस्। सम्भवतः भ्रष्ट सिरियाली सेनाले पश्चिमसँग केही गोप्य सम्झौताहरू गरेका थिए। सायद असद परिवारका केही सदस्यहरू पनि उनीहरूसँग संलग्न थिए। उनीहरूको लक्ष्य भनेको रुसलाई सिरियाबाट बाहिर निकाल्ने र असदलाई सत्ताच्युत गर्ने थियो र इरानीहरूलाई सिरियाबाट खेद्ने र कमजोर सिरिया मार्फत इजरायललाई समर्थन गर्ने थियो। यसको उद्देश्य ट्रम्पको आँखामा रुसको छवि परिवर्तन गर्ने हो। यहाँ यो हरफ अत्यन्त महत्त्वपूर्ण छ। त्यसैले यहाँ अहिले जुन विशेष गरेर 58 जेठ 19 को हाट सैन्यको र दरबार हत्याकाण्ड गरेको सेनाको घेराको वरिपरिबाट यो जुन रुस र चीनको व्याख्या गर्नेहरू छन् त्यो तिनीहरूले भनेको दिग्भ्रमित पार्न लाग्यो। किनभने यो स्वयं पुटिनका मस्तिष्क अलेक्जेन्डर दुगिनको आलेखमा आएको कुरा हो। त्यसैले हामीले आधिकारिक यसलाई नै मान्नुपर्ने हुन्छ। त्यसैले यो बजारमा अहिले को के बोल्छन् ती कुराहरू आधिकारिक होइनन्। अब यहाँ कोही रुसमा पढे भनेर अति विश्लेषक बनेर आएका छन्, कोही विभिन्न चिनिया आवरणमा त्यस्ता विश्लेषक बनेर आएका छन्। ती सबै के हुन् भन्दा नेपालको दरबार हत्याकाण्ड गराउने सैन्य केन्द्रसँग जोडिएकाहरू, उनीहरूले भ्रमित पार्ने कुरा मात्रै हो। जस्तो यहाँ एउटा महत्त्वपूर्ण कुरा दुगिनले के कुरा खुलासा गर्नुभयो भने सम्भवतः भ्रष्ट सिरियाली सेनाले पश्चिमसँग केही गोप्य सम्झौताहरू गरेका थिए। भनेपछि असदलाई त्यहाँको सेनाले नै धोका दियो सिरियाको। त्यसैले यो कुरा बुझेर रुस र इरानले असदलाई किन भन्दा ब्याक फर्काए। यदि अब त्यो पश्चिमसँग बिकेको जस्तो सेनाको आडमा यदि असद अगाडि भएको भए त, किनभने असदलाई त भौतिक रूपमा पनि समाप्त गर्न सक्थ्यो। जस्तो 58 जेठ 19मा त राजा वीरेन्द्रलाई त जस्तो असदलाई जति पनि छुट त दिएन नि त, किनभने सेनाको दुईटा गणभित्र यहाँ हाट सैन्यको गरियो। भनेपछि अहिलेको सिरियाको घटना के रहेछ भन्दा ठ्याक्कै सेनाबाट गराएका रहेछन्। जस्तो बङ्गलादेशमा डिप स्टेटले जे भूमिका खेल्यो आर्मीबाट, नेपालको 2058 जेठ 19को दरबार हत्याकाण्डमा जे भूमिका खेलियो ठ्याक्कै त्यही भूमिका सिरियामा खेलेको अवस्था देखियो होइन। त्यसैले जस्तो अहिलेको सिरियाको घटना जो पछिल्लो दुगिनको आलेख आयो, अब दुगिनको आलेख भनेको पुटिनका मस्तिष्क होइन, जस्तो पुटिनलाई पनि सुझाव र सल्लाह दिने दार्शनिक फोर्थ पोलिटिकल थ्योरीका प्रस्तोता, उहाँको यो धारणा हो, यो रुसको धारणा पनि हो होइन। त्यसैले अब यहाँ जो अहिले आउँछन् यो तपाईँले बजारमा देख्नुहुन्छ। अब यहाँका तपाईँको कतिपय युट्युबरहरू पनि के छन् भन्दा भ्यू आउने भनेपछि जे पनि गरिदिन्छन् होइन। उही एकजनाले के भनेछन् भने एउटा तपाईँको चाहिँ लम्फु आयो, ज्ञानेन्द्र र प्रचण्डले यो कुन तपाईँको चाहिँ होटलमा भेटे भन्यो। अब एकछिनलाई रमाइलो मानेर भ्यू त हेरे। जस्तै एउटा आयो भदौ 27 गते यो व्यवस्था जान्छ भने अब यहाँ त के भन्दा मङ्सिर पुस लाग्यो होइन। अब यस्ता यस्ता आउँछन् अहिले हाम्रो तपाईँको के भन्दा बजारमा, नेपालको बजारमा यस्ता उटपट्याङ यो भ्युजका लागि तपाईँको जे पनि अन्टसन्ट चाहिँ के भन्दा सम्प्रेषण गरिदिनेहरू पनि छन्। त्यस्तो भ्रममा चाहिँ आम श्रोताहरू चाहिँ नपर्नु होला, किनभने यो अलेक्जेन्डर दुगिनको आलेख हो है, आलेख हो। र वास्तवमा जस्तो धेरैलाई आशंका थियो नि, जस्तो सिरियामा किन रुसले सहयोग गरेन, किन इरानले सहयोग गरेन, अहिले किन इरान र रुस ब्याक फर्किए भन्दाखेरि जो सिरियाको भ्रष्ट सेना हो, जस्तो नेपालको भ्रष्ट सेनाले जसरी 58 जेठ 19को दरबार हत्याकाण्ड त वीरेन्द्रलाई असदलाई जति पनि मौका भएन, त्यसकारण असदलाई इरान र रुसले जोगाएको देखियो यहाँनिर, किन भन्दा सेना बिकिसकेको रहेछ। र अगाडि अलेक्जेन्डर दुगिनले लेख्नुहुन्छ, अहिले बाइडेनको अन्त्यकालीन कार्यकालमा रहेको अन्तरिम सरकारका वैश्विकतावादीहरूले रुस र अमेरिका बीचको सम्बन्धलाई सामान्यकरण हुनबाट रोक्नका लागि रुसलाई यथासम्भव क्षति पुर्याउने प्रयास गरेका छन्। म भन्न सक्छु कि उनीहरूले अल कायदा, आइएसआइएस, कुर्दहरू र सिरियाली सेनाका गद्दारहरू प्रयोग गरेर असदको सरकार विरुद्धको दोषपूर्ण आन्दोलनलाई सक्रिय पारेर त्यसैको आधारमा सफलतापूर्वक असदलाई सत्ताच्युत गराएका छन्। भनेपछि असदलाई विस्थापन गर्नका निमित्त जस्तो उनीहरूले विगतमा जो अल कायदा गठन गरेका थिए ओसामा बिन लादेनको नेतृत्वमा, अल कायदा, आइएसआइएस र कुर्द र सिरियाली सेनाभित्रका गद्दारहरू र यो गठजोडबाट उनीहरूले असदलाई विस्थापन गरे। अलेक्जेन्डर दुगिनले सार्वजनिक गरे, यो सार्वजनिक गर्नुभएको अब धारणा हो। अब यसले के देखिन्छ भने असदलाई विस्थापन गर्नको निमित्त डिप स्टेटले सम्पूर्ण शक्ति लगाएको रहेछ। तर त्यति हुँदाहुँदै पनि के हो भन्दा मुख्य कारण के हो भन्दा त्यहाँको सिरियाली सेनाभित्र उनीहरूले चाहिँ घुसपेट गरे र त्यसमा उनीहरूले सफलता प्राप्त गरे। जस्तो अब आइएसआइएस, कुर्द र अलकायदा त अमेरिकनले चलाएकै थिए, त्यो अमेरिकनहरूले नै अब तयार गरेका आतङ्ककारीहरू थिए। तर यहाँ प्रयोग उनीहरूले कहाँ गरे भन्दाखेरि तपाईँको झन् सेनालाई गरे। जस्तो नेपालमा पनि त्यही हो। जस्तो नेपालमा पनि काङ्ग्रेस, एमाले, माओवादी यो खालका पार्टीभित्र त जस्तो राजतन्त्र विरुद्ध पहिलेदेखि उनीहरूले चाहिँ के भन्दा तयार गरेका थिए, लेन्डुप दर्जे जस्तो अथवा विभिन्न आवरणका तयार गरेका। तर पछिल्लो चरणमा दरबार हत्याकाण्डको चरणमा उनीहरू कहाँ पसे भन्दा सेनाभित्र पसे। ठ्याक्कै सिरियाको घटनालाई पनि हामीले यसरी हेर्न सकिन्छ। दुगिनले अगाडि लेख्नु भएको छ, लेख्नुहुन्छ, वैश्विकतावादीहरूको यो योजना करिब 10 वर्षभन्दा पहिले अरब स्प्रिट सुरु भएदेखि नै चलिरहेको थियो। उनीहरूको उद्देश्य सबै परम्परागत नेताहरूलाई सत्ताच्युत गर्नु थियो, जुन ट्युनिसिया र पछि इजिप्टमा सफल भएर उनीहरूले लिबिया र इराकमा हालसम्म सोही योजना मुताबिक गृहयुद्धहरू उक्साइरहेका छन्। सिरिया, रुस र चीन सधैँ उनीहरूको लक्ष्यको सूचीमा छन्। रुस र चीनले संयुक्त रूपमा सिरियालाई सहयोग गरे। रुसले सैन्य सहयोग गरेको छ भने चीनले आर्थिक रूपमा सहयोग गरिरहेको थियो। असदको धर्मनिरपेक्ष शासनलाई जोगाउन, नरसंहार रोक्न साथै जातीय र धार्मिक अल्पसंख्यकहरूको विनाश रोक्न अहम भूमिका खेलेको थियो, जुन कार्य हामीले यो 10 वर्षभन्दा बढी समयसम्म सफलतापूर्वक गरिरहेका थियौँ। अब अन्तत वैश्विकतावादीहरूले शत्रु शक्तिहरू बीचको समन्वयलाई सफलतामा परिणत गरेका छन्। अलेक्जेन्डर दुगिनले अगाडि लेख्नुहुन्छ, म भन्न चाहन्छु यो ठुलो क्षति हो, तर यो हाम्रो लागि युक्रेन जस्तो अस्तित्वगत क्षति भने होइन। हामी युक्रेनमा अन्तिम साससम्म लड्नेछौँ। सिरिया यति उच्च प्राथमिकताको विषय होइन, तथापि यो बहुध्रुवीय विश्व र मध्यपूर्वमा हाम्रो रणनीतिक स्थितिको हिसाबले निकै महत्त्वपूर्ण छ। अब किनभने युक्रेन ठ्याक्कै सोभियत सङ्घसँग 1990मा विघटन भएको ठ्याक्कै सीमाको राष्ट्र भयो। त्यसकारण अब युक्रेन जस्तो त होइन यो, तर हाम्रो लागि मध्यपूर्वको हिसाबमा यो हाम्रो ठुलो रणनीतिक महत्त्वपूर्ण स्थान हो भनेर यो दुगिनले लेख्नु भएको छ। जस्तो चीनको सन्दर्भमा हामीले यसलाई कसरी हेर्न सकिन्छ भने 58 जेठ 19 को नेपालको घटना सिरियाको जस्तै हो। जस्तो जति चीनको लागि ताइवान महत्त्वपूर्ण हो, तर नेपाल त्यस्तो होइन। जस्तो रुसको लागि जति युक्रेन महत्त्वपूर्ण हो, चीनको लागि ताइवान त्यति नै हो। जस्तो रुसको लागि मध्यपूर्वको सन्दर्भमा सिरिया जति महत्त्वपूर्ण हो, दक्षिण एसियाको सन्दर्भमा चीनको लागि नेपाल त्यति नै महत्त्वपूर्ण हो। त्यसैले असदको सत्ता विस्थापन र नेपालको 58 जेठ 19 को हाड सैन्यको लागि हामीले यसरी हेर्नुपर्ने हुन्छ। त्यसैले घटनाक्रमहरू कसरी अघि बढिरहेका छन्, विश्व घटनाक्रमहरू, यो रुसी दार्शनिक अलेक्जेन्डर दुगिनको धारणा हो। अलेक्जेन्डर दुगिनले अगाडि लेख्नुहुन्छ, यसले त्यहाँका नागरिकहरूलाई दिइने मानवीय सहयोगमा ठुलो प्रभाव पारेको छ। अब के हुने हो भनेर म मुस्किलले कल्पना गर्न सक्छु। पक्कै पनि शत्रुतापूर्ण समूहहरू बीचको लडाइँ सुरु हुनेछ। सिरियाको नागरिक समाज, अल्पसंख्यकहरू जस्तै इसाई र सिया समुदाय सबै खतरामा छन्। सिरियामा डरलाग्दा घटनाहरू हुनेछन्। हामीसँग अब सिरियाली जनतालाई मद्दत गर्ने शक्ति छैन।
हामीले सकेसम्म सबै प्रयास गर्यौँ। हामीले यो प्रहारलाई प्रहारको रूपमा स्वीकार गर्नुपर्छ, पीडालाई पीडाको रूपमा र क्षतिलाई क्षतिको रूपमा। यो अस्तित्वको दुःखद पक्ष हो, तर हामीले यस दुखान्तबाट पाठ सिक्नुपर्छ। मेरो विचारमा यो घटनाले वैश्विकतावादीहरूको मानव विरोधी एजेन्डा र विश्व वर्चस्वको सोचलाई अनिवार्य रूपमा अझ छिटो पराजयतर्फ धकेल्नेछ। ठ्याक्कै यहाँनिर मैले आयतल्ला खमेनीको पनि हेरेँ सिरियाको घटनापछि जो उहाँको भिडियो सार्वजनिक भयो। आयतल्ला खमेनीले अमेरिकालाई दिएको चेतावनी, जस्तो आयतल्ला खमेनीले के भन्नुभएको छ भने अब इजरायल र अमेरिकासँग फ्रन्ट वार हुन सक्ने चेतावनी इरानी धार्मिक नेता आयतल्ला खमेनीले दिनुभएको छ। र यस्तै खालको चेतावनी रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका मस्तिष्क अलेक्जेन्डर दुगिनबाट आयो। जस्तो यो मैले यो तिनटा हरफ तपाईँहरूलाई फेरि दोहोऱ्याउँछु, यो उहाँको आलेखको हो। यहाँका जो राष्ट्रवादी, राजावादी, अब यहाँका तपाईँको चाहिँ के भन्दा अब यहाँ रुस चिनका विश्लेषक बनेर यहाँ चाहिँ बोल्ने जो सिआइएका मान्छेहरू छन् त्यो खालका मान्छेहरूको विचार होइन यो। यो स्वयं पुटिनका मस्तिष्क अलेक्जेन्डर दुगिनको आलेख हो, उहाँको विचार हो यो। जस्तो मैले यो दोहोऱ्याएँ, जस्तो यहाँनिर तपाईँको दुगिनले के भन्नुहुन्छ भने मेरो विचारमा यो घटनाले वैश्विकतावादीहरूको मानव विरोधी एजेन्डा र विश्व वर्चस्वको सोचलाई अनिवार्य रूपमा अझ छिटो पराजयतर्फ धकेल्नेछ। होइन, सिरियामा त तिमीहरूले अहिले घटना त घटायो, तर यो यसले तिमीहरूको अन्त्य गर्नेछ। यो नेपालको सन्दर्भमा कहाँनिर मिल्छ भने ठ्याक्कै मैले दरबार हत्याकाण्ड र सिरियाको घटनालाई किन एउटै उसँग जोडेको छु भने सिरियाको घटना मध्यपूर्वमा रुसलाई कमजोर पार्न घटाइएको थियो भने नेपालमा दरबार हत्याकाण्ड चीनलाई छेक्न र कमजोर पार्न गराइएको थियो, ठ्याक्क प्रष्ट रूपमा त्यही हो। तर 58 जेठ 19मा दरबार हत्याकाण्ड भयो, 64 जेठ 15मा सफ्ट कु भयो, नेपालमा गणतन्त्र घोषणा भयो। आज दरबार हत्याकाण्ड भएको 21 वर्ष भयो, तर नेपाल त अब समाजवादी ध्रुवतर्फ जाँदैछ। किनभने त्यो मात्रै होइन, राजा महेन्द्रले त एउटा कोदारी राजमार्ग खोल्नु भएको थियो होइन। नेपाल त के भन्दा बिआरआई जस्तो अन्तर्राष्ट्रिय फ्रेमवर्कमा प्रवेश गर्यो, पाकिस्तानपछि नेपाल प्रवेश गर्यो। त्यसैले अहिले तपाईँको चाहिँ दरबार हत्याकाण्ड गराउन अमेरिकनलाई अमेरिकनको डिप स्टेट सँग सहमति जनाएर घटना घटाउनका निमित्त संलग्न भारतमा अहिले रुवाबासी हेर्नुहोस् ओलीको चीन भ्रमण पछिको। त्यसैले नेपाल जस्तै सिरिया पनि भोलिका दिनमा यस्तै ब्याकफायर चाहिँ के भन्दा पश्चिमाहरूको लागि हुनसक्छ। त्यसैले मैले यो घटनालाई नेपालको दरबार हत्याकाण्डसँग किन जोडेको छु भन्दाखेरि ठ्याक्कै यो 21 वर्ष भयो नेपालमा दरबार हत्याकाण्ड भएको। भनेपछि अब जस्तो सिरियामा चीनले चेतावनी दिइसकेको छ होइन, चीनले अहिलेको सिरियाको जो नयाँ सत्ता कब्जा गरेका कुर्दहरूलाई चीनले चेतावनी दिइसकेको छ र इरानले चेतावनी दिइसकेको छ भने रुसी दार्शनिक अलेक्जेन्डर दुगिनले पनि ठ्याक्कै त्यही खालको घुमाउरो रूपमा उहाँले दार्शनिक पाराले, जस्तो राजनीतिक व्यक्तित्वहरूले दिने चेतावनी एक खालको हुन्छ, तर दार्शनिकहरूले दिने चेतावनी अलिकति घुमाउरो रूपमा साहित्यिक किसिमले हुन्छ र दुगिनले यो चेतावनी दिनुभयो। र दुगिनले अगाडि के लेख्नुहुन्छ भने म सोच्दछु कि रुस, चीन, भारत र हाम्रो बहुध्रुवीय संसारका अन्य ध्रुवहरूले हाम्रो संसारमा न्याय र वास्तविक लोकतन्त्र ल्याउन अझ धेरै प्रयास गर्नुपर्छ। सबै अल्पसङ्ख्यकहरूलाई कट्टरपन्थी उग्रवादी आतङ्कवादी विचारधारा र कार्यबाट बच्न बचाउन सहयोग गर्नुपर्छ। मध्यपूर्वमा छोटो अवधिका लागि म कुनै समाधान देख्दिनँ। भनेपछि अहिले तत्काल जस्तो तत्काल अहिले समाधान सिरियाको छैन भन्ने कुरा आयो होइन। अहिले तत्कालको लागि सिरियामा त्यस्तो समाधान छैन। जस्तो 58 जेठ 19 पछि पनि नेपालमा तत्कालका लागि समाधान भएन, किनभने उनीहरूले गणतन्त्र त्यति बेला घोषणा गर्न खोजेका थिए। जस्तो राज परिषदमा, किनभने राजा घोषणा गर्ने अधिकार राज परिषदमा रह्यो दरबार हत्याकाण्डपछि। राज परिषद स्थायी समितिको सभापति हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका संस्थापक चीन रुस ध्रुवसँग समदूरी सम्बन्ध राख्नुभएका, उहाँ चीन रुस मात्रै होइन भारतसँग पनि समदूरी सम्बन्ध, जो यहाँका सिआइएले पालेका अल्ट्रा लेफ्टहरूले रायमाझीले रुसी दलाल भन्ने गर्छन् त्यो नितान्त गलत हो। त्यो किन हो भने नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट रुस जानुभयो रायमाझी, उहाँले माओत्सेतुङलाई भेट्नुभयो र माओत्सेतुङलाई भेटिसकेपछि उहाँले राजा महेन्द्रलाई सहयोग गर्न सुझाव दिएपछि जानुभयो। यो पुष्पलाल जस्तो दुई पैसे एजेन्ट चाहिँ होइन उहाँ। त्यसपछि माओले यो तिम्रो राम्रो विचार भन्नुभयो, त्यसो भए तिमी अर्को कम्युनिस्ट मुलुक पनि जाऊ भनेर माओत्सेतुङले चिठी लेखिदिएर उहाँ त्यो चिठी लिएर ख्रुश्चेभसँग जानुभयो, रुससँग उहाँको सम्बन्ध भयो। तर यहाँका सिआइएले पालेका र जो दरबारको राजा वीरेन्द्रको हत्या गर्ने हत्यारो गिरोहले पालेका यहाँका अल्ट्रा लेफ्टहरूले रायमाझीमाथि सधैँभरि प्रहार गरे। त्यो के भन्दा पश्चिमा मिसन अनुसार प्रहार गरिएको थियो होइन। र यहाँ तपाईँको गणतन्त्र त्यति बेला घोषणा गर्ने थियो, राज परिषदमा मतदान भयो। मतदान हुँदा 100 जना राज परिषद सदस्यमा 80 जना तत्कालको सङ्कटका निमित्त अधिराज कुमार ज्ञानेन्द्रलाई राजा बनाउने भन्नेमा भए र 20 जना नबनाउने भन्नेमा भए। तर इन्डो अमेरिकी क्याम्प र दरबार हत्याकाण्ड गराउने जो डिप स्टेट थियो उसको मिसन के थियो भन्दा त्यति बेला गणतन्त्र घोषणा गर्ने थियो। यो कुरा बुझिराख्नुहोस् है। अब पछि राजा ज्ञानेन्द्र बन्नुभयो, उहाँले डिप स्टेट बुझ्नु भएन, डिप स्टेट बुझ्नु भएन, उहाँलाई सेनाले निकै उचाल्यो, निकै उचाल्यो। अब प्यारजङ थापा प्रधान सेनापति थिए, गृहमन्त्री कमल थापा थिए। अब उहाँले कहिले सूर्यबहादुर ल्याउनु भयो, कहिले लोकेन्द्रबहादुर चन्द ल्याउनु भयो, पुराना ऊ ल्याउनु भयो, त्यसले उचाल्यो। फेरि उहाँसँग उपाय पनि सायद थिएन होला। किन थिएन होला भने त्यही डिप स्टेट जसले दरबार हत्याकाण्ड गरायो त्यही घेराबाट उहाँ आउनुभएको थियो, दायाँ बायाँ गरेर उहाँलाई पनि सिधाइदिन्थ्यो। त्यस भएको हुनाले त्यो डिप स्टेटले नेपालमा घटना घटाएको अवस्थामा जस्तो अर्को ध्रुवसँग कुनै विकल्प थिएन, त्यसकारण उनीहरूले तत्कालको लागि कुनै प्रतिक्रिया पनि जनाएन। त्यसकारण जस्तो जब 62-63 को मुभमेन्ट भयो, जस्तो समाजवादी ध्रुव किन मौन रह्यो भन्दा राजा ज्ञानेन्द्र त त्यही घेरा वरिपरि हुनुहुन्थ्यो। त्यो घेराभित्र राजालाई अर्को ध्रुवले जोगाउनु खोज्दाखेरिको कुरा त के हुन्छ भन्दाखेरि त्यही घेराको हातमा शासन जाने हो जसले वीरेन्द्र सिद्ध्यायो। त्यसो भएको हुनाले उनीहरू मौन रहे, उनीहरू मौन रहे र नेपालमा सफ्ट कुबो भनौँ न, सेना उहाँ राजाले पनि बेबी किङ र कल्चरल किङ अस्वीकार गर्नुभयो र त्यो अवस्थामा सफ्ट कु भयो र नेपालमा गणतन्त्र घोषणा भयो। नेपालको अवस्थालाई हामीले यसरी हेर्न पर्छ। त्यसैले जस्तो दरबार हत्याकाण्डपछि तत्कालका लागि नेपालमा कुनै आवश्यक विकल्प थिएन, अहिले सिरियाको घटनामा तत्काल अहिले कुनै पनि विकल्प नरहेको कुरा दुगिनले चाहिँ यो आलेख मार्फत सार्वजनिक गर्नुपर्छ। त्यसकारण उहाँहरूले जस्तो असदलाई जोगाउनु भयो, अब चिनियाहरूले त वीरेन्द्रलाई जोगाउने मौका पनि पाउनु भएन। किनभने मैले योभन्दा पहिलाको भिडियोमा पनि भनेको छु कि दिपेन्द्रले एकजना सैन्य जनरलसँग भन्नुभएको रहेछ, जस्तो यो वरिपरिका मान्छेहरू हाम्रा कोही पनि होइनन्, यो जम्मै के भन्दा विदेशीका मान्छेहरू हुन्। त्यसैले हामी 46 सालमा एउटा हामीले सानो हेलिप्याड राखेका थियौँ, धेरै ठुलो या द्वन्द्व मचाइदिएको भए हामी के भन्दा सेफ ल्यान्डिङको लागि चाइना जानेसम्मको हाम्रो परिवारको तयारी थियो। तथापि के भन्दा त्यो आन्दोलन सान्दोलन सेफ ल्यान्डिङ भयो, त्यसो भएर वरिपरिका मान्छेहरू हाम्रा होइनन् भनेर दिपेन्द्रले कुनै ठाउँ भन्नुभएको रहेछ। त्यो मलाई एकजना पूर्व जर्नलले सुनाउनु भएको थियो, मैले नाम चाहिँ भनिनँ, कतिपय कुरा सेक्रेसी पनि राख्नुपर्ने हुन्छ। र अब 58 जेठ 19मा त त्यो मौका पनि उहाँहरूलाई दिएन होइन। जस्तो त्यसरी जस्तो अहिलेको असद जस्तो अथवा शेख हसिना वाजेदलाई जस्तो मौका पनि दिएन, नभए त उहाँ पनि सुरक्षित हुनुहुन्थ्यो होला, त्यति भाग्ने जस्तो के भन्दा निर्वासनमा जाने मौका पाएको भए पनि। त्यसैले मैले पटक पटक भनेको छु, राजा ज्ञानेन्द्रले कल्चरल किङ र बेबी किङ अस्वीकार गर्नुभयो, तर नातिलाई अमेरिका पढ्न पठाउनु भयो, उहाँले जीवन रोज्नु भएको छ है। त्यसैले यो जो राजाका नाममा हिँडेका छन् नि, सबभन्दा बढी जोगिनु पर्ने यो सबै अमेरिकन र इन्डियन त्यो डिप स्टेटका मानिसहरू छन्। यो अहिले तपाईँको आज पनि राजा हो, आज पनि पार्टी सकियो, अब यहाँ चाहिँ नि ठुलो उथलपुथल हुँदैछ राज, यो खालका जो अहिले तपाईँको सञ्चार मिडियादेखि लिएर यो विभिन्न खालका तपाईँको के भन्दा च्यानलहरूमा जो बोलिरहेका छन् राजाको आवरणमा, यो ठ्याक्कै दरबार हत्याकाण्ड गराउने गिरोहका मान्छेहरू हुन्। यो कुरा बुझिराख्नु। अब राजा ज्ञानेन्द्रको बाध्यता होला, घुम्नु भएको छ तिनैको वरिपरि, त्यो त तपाईँ हामीले चाहिँ देखिरहेछौँ। त्यसैले यो कुरा बुझ्न जरुरी छ। त्यसैले सिरियाको घटना अहिलेको र नेपालको लगभग उस्तै उस्तै हो। अब बसर अल असदलाई रुसले सुरक्षित अवतरण गरायो, तर राजा वीरेन्द्रलाई चीनले त्यो सुरक्षित अवतरण गराउने मौका पनि पाएन। नेपालको अवस्थामा हामीले यसरी हेर्नुपर्छ। अब अलेक्जेन्डर दुगिनले अगाडि लेख्नुहुन्छ, मध्यपूर्वमा छोटो अवधिका लागि म कुनै समाधान देख्दिनँ। ठ्याक्कै जस्तो मैले अघि नै भने, दरबार हत्याकाण्डको जुन अवस्था हो ठ्याक्कै त्यही अवस्था। परिस्थिति झन् जटिल हुँदै गम्भीर बिन्दुमा पुग्नेछ। जस्तो नेपालको पनि ठ्याक्कै त्यही भयो नि त, होइन? नेपालको पनि ठ्याक्कै त्यही भयो। राजा ज्ञानेन्द्र आउनुभयो, सेनाले उक्सायो, उहाँले लिनुभयो, होइन? 62-63 को तपाईँको झन् के भन्दा अब इन्डो पश्चिमाले मैदान विद्रोह गराए, त्यसपछि राजासँग बेबी र सांस्कृतिक राजा र बेबी किङ भनेर बार्गेनिङ गर्न थाले। अब यहाँबाट मेरो परिवार सुरक्षित हुँदैन भनेपछि राजा ज्ञानेन्द्रले त्यसलाई अस्वीकार गरेर निस्कनुभयो। ठ्याक्कै कुरा त त्यही हो, होइन? गम्भीर बिन्दुमै पुग्यो नि त नेपालको सन्दर्भमा पनि, किनभने जेठ 15मा त सफ्टको नेपालमा भइहाल्यो, अमेरिकनहरूले सफ्टको गरे, इन्डो अमेरिकनहरूले। अलेक्जेन्डर दुगिनले अगाडि लेख्नुहुन्छ, सिरियामा हामीले उनीहरूको समाजलाई बचाउने प्रयास गर्यौँ, तर हामी असफल भयौँ। हामीले स्वीकार गर्नु पर्छ कि यसले अन्य मोर्चाहरूमा वैश्विकीकरण विरुद्धको हाम्रो सङ्घर्षलाई असर गर्नेछ। जस्तो सिरियाको घटनाले अन्त पनि असर गर्छ, यसलाई चाहिँ के भन्दा रुसले स्वीकार्नुपर्छ भन्ने कुरा उहाँले गर्नुभयो। यदि ट्रम्पले आफ्नो कार्यकाल सुरु गर्नु अघि वासिङटनबाट दूरी कायम राख्न सके भने उनले केही हदसम्म वैश्विकरणको एजेन्डालाई सन्तुलन राख्न सक्ने सम्भावना छ। तर त्यही समयमा इजरायल र नेतन्याहु, बेन गाबिर, बजालेल, स्मोट्रिच जस्ता इजरायली कट्टरपन्थी समूहहरूप्रति ट्रम्पको पूर्ण निष्ठा परिस्थितिलाई अझ कठिन बनाउन सक्छ। अब कुनै कुरा निश्चित छैन। अहिले विश्व अशान्ति र रक्तपातपूर्ण अराजकताको अवस्थामा छ। यो मध्यपूर्वमा मात्र सीमित छैन, हैन? हामीले देशहरू, राष्ट्रहरू, जातीय समूहहरू, धर्महरूबीच वैकल्पिक सम्बन्ध स्थापना गर्ने कुरामा नेतृत्व लिनुपर्छ। तर पश्चिमले गरिरहेको भन्दा फरक तरिकाले पश्चिमले मानवतालाई नेतृत्व दिन सक्दैन। यसले द्वन्द्व सिर्जना गर्न सुरु गर्न, युद्ध सुरु गर्न र नष्ट गर्न सक्छ, तर यसले निर्माण र सिर्जना गर्न सक्दैन। उनीहरूले केही पनि रचना गर्न सक्दैनन्, तर उनीहरूबाट नष्ट गर्ने क्षमता भने तर उनीहरूमा नष्ट गर्ने क्षमता भने अत्यन्त विशाल छ। त्यसैले जस्तो अमेरिकन डिप स्टेटहरू, पोलिसी मेकरहरूसँग निर्माण छैन, उनीहरूले संसारमा हिंसा मचाउने, लडाइँ लडाउने, मान्छेहरू मार्ने, राष्ट्र राष्ट्रबीच युद्ध गराउने, जाति जातिबीच युद्ध गराउने, धर्म धर्मबीच युद्ध गराउने र हतियार बेच्ने, होइन? उनीहरूको के भन्दा मुख्य व्यवसाय के हो भन्दा हतियार हो। डिप स्टेटहरूको यो छ। त्यसैले उनीहरूमा निर्माण छैन। तर उनीहरूमा के छ भन्दा यो खालको अहिले पनि हिंसा मचाउने गिरोह र क्षमता छ, होइन? त्यसलाई अर्को ध्रुवले नियन्त्रण गर्नुपर्छ भन्ने किसिमले दुगिनले सिरिया घटनापछिको जो यो व्याख्या र विश्लेषण गर्नुभयो, अब यसले के देखाउँछ भने जस्तो एउटा मैले अघि नै भने एउटा महत्त्वपूर्ण शब्द जो अलेक्जेन्डर दुगिनले व्यक्त गर्नुभयो, यो ठ्याक्कै तपाईँको आयतल्ला खमेनीको शब्दसँग मिल्छ। यो मैले फेरि दोहोऱ्याएँ। अलेक्जेन्डर दुगिनले यहाँ लेख्नुहुन्छ, मेरो विचारमा सिरियाको घटनाले वैश्विकतावादीहरूको मानव विरोधी एजेन्डा र विश्व वर्चस्वको सोचलाई अनिवार्य रूपमा अझ छिटो पराजयतर्फ धकेल्नेछ। ठ्याक्कै यो भनाइ आयतल्ला खमेनीसँग मिल्छ, किनभने अब यदि ट्रम्पले जस्तो ट्रम्पको विजयपछि डिप स्टेटले के गर्यो भने डिप स्टेटबाट ट्रम्प अलग हुन नसकोस् भन्ने उद्देश्यले युद्धमा फसाइदिने, जस्तो सिरियाको घटना पनि त्यही हो।
निर्वाचन पूर्वको बङ्गलादेशको घटना पनि त्यही हो। जस्तो डोनाल्ड लु जो नेपालमा आए त्यस्तै घटना उनले पनि घटाउन खोजेका हुन्। अब कता जाउँ भने आखिर डिप स्टेट कसरी फेरि पराजय हुँदैछ त्यो पनि हामीले हेरौँ। जस्तो नेपालकै घटनाबाट हेरौँ, नेपालमा डिप स्टेटले अहिलेको सिरियामा जस्तो दरबार हत्याकाण्ड पनि गरायो। फरक के हो भने अब सिरियामा बसर अल असदलाई रुसले सुरक्षित अवतरण गरायो, नेपालमा राजा वीरेन्द्रलाई सुरक्षित अवतरण गराउन चीनले सकेन। नेपालमा गणतन्त्र पनि ल्यायो, नेपालमा व्यवस्था पनि पश्चिमाहरूले ल्याए, तर पश्चिमाहरूलाई त त्यो ब्याकफायर भयो नि त। किनभने त्यो सँगसँगै नयाँ भूमिकाबाट नेपालमा चीन र रुसी ध्रुव पनि आयो हैन। ब्रिक्सदेखि लिएर व्यापार पारवनदेखि लिएर धेरै सन्धि सम्झौताहरू राजाको समयमा भन्दा यो पछिल्लो कालमा भए र भू राजनीति पनि नेपालको बदलिँदै गयो। जस्तो पाकिस्तानको सन्दर्भमा हेरौँ, पाकिस्तानमा जस्तो नवाज शरीफलाई अब जस्तो जुन रूपमा नेपाल अहिले बीआरआईमा सामेल भयो, पाकिस्तान पनि सामेल भयो र नवाज शरीफको भूमिका बीआरआईमा सामेल हुने कुरामा पाकिस्तानमा महत्त्वपूर्ण रह्यो। बीआरआईमा सामेल भइसकेपछि नवाज शरीफमाथि अब पाकिस्तानको पनि के छ भन्दा अदालत र सेना त अमेरिकन पकडमा छ, जस्तो नेपालको अदालत र सेना अमेरिकन पकडमा छ। अदालत मार्फत नवाज शरीफलाई निर्वाचन लड्न नपाउने घोषणा गरे। घोषणा गरेर त्यहाँको सेनाले इमरान खानलाई सहयोग गर्यो, इमरान खान प्रधानमन्त्री बन्नुभयो र इमरान खानले पनि अमेरिकनले भनेअनुसार गर्नु भएन। नगरिसकेपछि उनीहरूले त्यहाँको सेनालाई प्रयोग गरेर इमरान खानलाई प्रहार गर्यो। तर अब नवाज शरीफलाई चुनाव लड्न नपाउने भनेर अदालतले फैसला गरेको थियो। त्यसपछि नवाज शरीफले नेतृत्व गरेको पार्टीको नेतृत्व नवाज शरीफको भाइले गर्नुभयो र अहिले फेरि नवाज शरीफको भाइ नै सत्तामा आउनुभयो हैन। आखिर अमेरिकनहरूले सोचे जस्तो त पाकिस्तानमा पनि त रहेन नि त। अब बङ्गलादेशमा ठ्याक्कै त्यही अवस्था हुँदै उनीहरूले शेख हसिना वाजेदलाई धेरै लखेटेका त छन्, तर निर्वाचन हुँदाको अवस्थामा फेरि शेख हसिना वाजेद कमजोर हुने अवस्था त छैन बङ्गलादेशको घटनामा पनि। जस्तो नेपालको अवस्थामा पनि राजा मारे, राजा फाले, अब राजा ज्ञानेन्द्र नेपालमै बस्नुभएको हुनाले अब उहाँलाई वरिपरि घेरेर उनीहरूले राखेका छन्, अहिले पनि के भन्दा घुमाइरहेका छन् होइन, घुमाइरहेका छन्। तर उनीहरूको अनुकूल त भएन, किनभने आफ्नो केन्द्रबाट त अर्को ध्रुव पनि आयो होइन। त्यो मात्र होइन, अब नेपाल करिब करिब वामपन्थी समीकरणतर्फ जाँदैछ। विगतमा भएका वामपन्थी समीकरण, विगतको वामपन्थी गठबन्धनमा कहाँनिर असफलता भयो, के कारणले असफलता भयो, के कारणले अगाडि जान सकेन, त्यो कुराको समीक्षा गरेर फेरि पनि वामपन्थी समीकरण बन्दैछ र सत्ता वामपन्थी समीकरणकै हातमा जान्छ। त्यो अवस्थामा बीआरआई लगायतका अहिले जो बीआरआई फ्रेमवर्कभित्र चिनिया सम्झौताहरू भएका छन् त्यो अझ तीव्र रूपमा विकसित भएर अझ अगाडि जान्छ होइन, अझै अगाडि जाने अवस्था छ। त्यसले नेपालमा पनि पश्चिमाहरूले जुन रूपमा सोचेका थिए त्यो रूपमा त भएन। भनेपछि सिरियामा पनि जुन कोणबाट अहिले एकछिनलाई मुतको न्यानो त भयो पश्चिमको लागि, अब कहिलेकाहीँ भन्छन् कहिलेकाहीँ एकदम जाडोमा पिसाब फेर्दा पनि तातो त हुन्छ, तर त्यो पिसाबको तातो के हुन्छ भन्दा पछि आफैलाई ब्याकफायर हुन्छ। त्यस्तै सिरियाको घटना पनि जस्तो यो दुगिनले जो व्यक्त गर्नुभयो, उहाँले यो तिमीहरूको लागि पिसाबको न्यानो हो भन्ने खालको सन्देश अलेक्जेन्डर दुगिनले दिनुभयो र यही खालको सन्देश इरानका धार्मिक नेता, सर्वोच्च धार्मिक नेता आयतल्ला खमेनीले पनि प्रष्ट रूपमा दिनुभयो। जसरी बसर अल असदको सत्ता विस्थापनका निमित्त एर्दोगान प्रयोग भए टर्कीको, त्यस्तै नेपालमा दरबार हत्याकाण्डको मिसनमा भारत प्रयोग भयो, अटल बिहारी वाजपेयी प्रयोग भए। अहिलेका नरेन्द्र मोदीका राजनीतिक गुरु अटल बिहारी वाजपेयी र त्यहाँको ब्युरोक्राट्स, भारतीय खुफिया एजेन्सी र प्रयोग भयो। अब चिनिया प्राध्यापक वाङचुङले पनि लेख्नुभएको छ, किनभने नेपालको राजदरबार हत्याकाण्ड अब अमेरिकन प्रोजेक्ट अनुसार भारतीय खुफिया एजेन्सी रको कालो हात रहेको छ भनेर उहाँले नेपालको राष्ट्रिय सुरक्षात्मक रणनीति तथा नेपाल चीन सम्बन्ध भन्ने पुस्तकको त्यो नेपालीमा अनुवाद चीन अध्ययन केन्द्रले गरेको छ, त्यसको पेज नम्बर 29 मा तपाईँले त्यो हरफ पाउन सक्नुहुन्छ हैन। त्यो मेरो भनाइ होइन, प्रोफेसर वाङचुङको भनाइ हो, रको हात रहेको कुरा। र जसरी सिरियामा बसर अल असद विरुद्ध त्यहाँको गद्दार सेनाले बेइमानी गर्यो, नेपालको दरबार हत्याकाण्डको समयमा पनि यहाँको गद्दार सेनाले त्यसै गरी बेइमानी गर्यो र यो गद्दार सेनालाई पृथ्वीनारायण शाह र बहादुर शाहको फोटो राख्ने, अब त्यो कुन नैतिकताको आधारमा पृथ्वीनारायण शाहको फोटो राखेका छन् र त्यो कुन नैतिक धरातल छ, प्रश्न चिन्ह छन्। यो गद्दार 58 जेठ 19 मा आफ्नै परमाधिपतिको रक्षा नगरेको र 64 जेठ 15 मा आफ्नो परमाधिपतिको रक्षा नगरेको यो गद्दार सेनालाई पृथ्वीनारायण शाहको फोटो बोक्ने अधिकार कति छ छैन, त्यो प्रश्न चिन्ह खडा छ। त्यसैले सिरिया र बङ्गलादेशको जस्तै नेपालको पनि, जस्तो नेपालको सेनाले जस्तो गद्दारी गर्यो त्यस्तै सेना सिरिया र बङ्गलादेशको, बङ्गलादेश र सिरियाको सेनाको गद्दारीका कारण अमेरिकन डिप स्टेटले बङ्गलादेशको सत्ता पनि अहिले पलट गरे र सिरियाको सत्ता पनि पलट गरे। तर त्यो कति अनुकूल हुन्छ त्यो भन्न सकिँदैन। जस्तो अमेरिकन डिप स्टेटको योजनामा भारतीय खुफिया एजेन्सी रको प्रायोजनमा नेपालमा पनि सत्ता पलट गरे 58 जेठ 19 मा, तर त्यो कति अनुकूल भयो, त्यो कति प्रतिकूल भयो, आज 2081 सम्म आउँदाखेरि यहाँका अनुचरहरूले त्यो कुरा हेर्न जरुरी छ। त्यसैले तपाईँले अहिले बजारमा जो राजावादी र राष्ट्रवादी आवरणमा आएका कुख्यात मण्डलीहरू हैन, जो अहिले दिपेन्द्रले दरबार हत्याकाण्ड गराए भनेर पुस्तक लेख्दै हिँड्ने अनुचरहरू अथवा अधिराज कुमार ज्ञानेन्द्र र युवराज पारसलाई त्यसमा जोडेर डिप स्टेट मिसनसँग जोडिएको सेनाको रक्षा गर्न हिँडेका यहाँका वामपन्थी आवरणका जन अपराधीहरू, यी सबै के हुन् भने तिनै डिप स्टेट पोलिसी मेकरभित्रका प्रपोगन्डा गर्ने पश्चिमाका सिभिल सेनाहरू हुन्। यो यसरी बुझ्नुहोला। त्यसैले यिनीहरूको राष्ट्रवाद, यिनीहरूको राष्ट्रको चिन्ता होइन, यिनीहरूको डिप स्टेट मिसनको राज्य सत्ताको अन्त्यको चिन्ता हो। त्यसैले यो अहिले जो दरबारिया मण्डलीहरू अथवा आफूलाई राजावादी र राष्ट्रवादी भन्ने यी कुख्यातहरू कहिल्यै पनि दरबार हत्याकाण्डको सेनाले दिएको धोकाको विषयमा बोल्दैनन्। उनीहरूले के भन्छन् भने पारिवारिक पृष्ठभूमिसँग जोडेर सुरक्षा संयन्त्रको पूर्ण रूपमा रक्षा गर्ने र डिप स्टेटको रक्षा गर्ने र आफूलाई राष्ट्रवादी र आफूलाई राजावादी देखाउने र सबै दोष भनेको सबै भनेको पार्टीलाई लगाउने र सबै खराब भनेको पार्टीहरू हुन् र पार्टीले डुबाए भनेर यो खालको जो प्रपोगन्डामा यिनीहरू उत्रेका छन्, यी डिप स्टेटहरू हुन्। यसलाई यसरी बुझ्नुपर्छ हामीले। त्यसैले विश्व बहुध्रुवीकरणतर्फ गएको छ। मध्यपूर्वमा इरान छ, उतातिर दक्षिण अमेरिकामा ब्राजिल छ, एसियामा चीन छ, उता रुस छ। त्यसैले न त लामो समय टर्कीका एर्दोगान जस्ता दोग्लाहरूको भूमिका रहिरहन्छ, न त भारतका अटल बिहारी वाजपेयी नरेन्द्र मोदीहरूको जस्तो अथवा राहुल गान्धीहरूको जस्तो दोग्ला भूमिका लामो समय जान सम्भव छ। किनभने दोग्ला भूमिका भनेको केही समयलाई मात्रै हुन्छ। जस्तो एर्दोगानको दोग्ला भूमिकाले जुन घटना सिरियामा घटायो र अटल बिहारी वाजपेयी र भाजपाको दोग्ला भूमिकाले जुन घटना 58 जेठ 19 मा नेपालमा घटायो त्यो लामो समय जान चाहिँ सक्दैन।
हैन, लामो समय जान सक्दैन। बदलिँदो बहुध्रुवसँगै यी दोग्लाहरूको पनि ध्रुवीकरण या ध्रुवीकरण हुन नसके अन्त्य हुन्छ, हैन, अन्त्य हुन्छ। त्यो अवस्थामा सिरियाको स्वरूप पनि बदलिन्छ र जसरी नेपालको स्वरूप बदलिँदो रूपमा गइरहेको छ। त्यसैले अहिले मैले यो सिरियाको घटनासँग नेपालको घटना किन जोडेँ भने ठ्याक्कै उस्तै छ, किनभने सिरियामा पनि सेनाले गद्दारी गरेको कारण, त्यसकारण त्यो सेनाभित्रको गद्दारीलाई बुझेको कारण इरान र रुसले सिरियामाथि अहिले हात हालेन। यो कुरा चाहिँ के भन्दा बुझिराख्नु होला। जस्तो भ्रष्ट सेना सिरियाको हो त्यस्तै भ्रष्ट सेना हो बङ्गलादेशको र त्यस्तै भ्रष्ट सेना हो नेपालको, हैन। त्यसैले यो बुझ्न जरुरी छ, यो बुझ्न जरुरी छ। र जो डोनाल्ड लू अहिले दौडिरहेका हुन् एसियामा, उनी दिल्ली हुँदै आए, ठ्याक्क त्यही हो घटना। त्यो डिप स्टेट मिसनमै घटना घटाउने उद्देश्यले उनी नेपाल आएका हुन्। यो कुरा चाहिँ हामीले चाहिँ बुझ्न चाहिँ जरुरी छ। र यो अहिलेको राजालाई यो जो घुमाइरहेका छन्, मैले भनिसकेँ राजा ज्ञानेन्द्रका बाध्यता छन्, हैन। मैले यो धेरै पटक भनेको छु, उहाँले जीवन रोजेका मान्छेसँग हामीले धेरै टिका टिप्पणी गर्नु जरुरी छैन। त्यो जो घुमाउनेहरू छन् राजालाई, त्यो डिप स्टेटवालाहरू छन्। अहिले भर्खरै तपाईँले हेर्नुहोस्, एउटा धार्मिक भ्रमणमा राजालाई दाङमा लगे, रोल्पातिर कता पनि, तर दाङमा लगे, उनीहरूले रतननाथ मठमा लगेन। दाङमा गइसकेपछि दाङको धार्मिक ऐतिहासिक भ्रमण गर्दा जो रतननाथ मठमा जाँदैन, हैन, अब त्यसले के धार्मिक भ्रमण गरेको हुन्छ? तपाईँहरूले आफै बुझ्नुहोस्। दाङको रतननाथ मठ भनेको त्यो मठ हो, 12औं शताब्दीमा दाङका राजा रत्नपरीक्षक, त्यो राज्य अहिलेको भारतको गोन्डासम्म थियो। गुरु गोरखनाथको दर्शन भेट पाइसकेपछि, जसरी गुरु गोरखनाथको आशीर्वचन पृथ्वीनारायण शाहलाई थियो, त्यस्तै दर्शन पाइसकेपछि रत्नपरीक्षक योगी हुनुभयो, हैन। दाङका राजा रत्नपरीक्षक योगी हुनुभयो। योगी भएपछि उहाँको नाम रह्यो रतननाथ। उहाँको नाममा रहेको मन्दिर हो रतननाथ मन्दिर, रतननाथ मठ। अहिले दाङमा अहिले नियमित गोरखनाथको पूजा हुने भनेको काठमाडौँको थापाथली मठ र दाङको रतननाथ मठ। मृगस्थलीमा पनि नियमित पूजा हुँदैन, यो बुझिराख्नु होला। पशुपतिनाथ माथिको सबै यस्तै जासुसहरूले घेरेका छन्, यो बुझिराख्नु होला। र राजा ज्ञानेन्द्र दाङ जानुभयो, तर उहाँलाई रतननाथ मठमा लैएन भनेपछि त्यो राजालाई घुमाउने गिरुवा त्यो कस्तो गिरुवा होला तपाईँहरूले आफै बुझ्नुहोस्। यो मैले धेरै टिप्पणी गर्नु परेन। रतननाथलाई संसारभरका मुसलमानहरूले पनि हाजीको रूपमा पूजा गर्छन्, पीरको रूपमा पूजा गर्छन्। हेर्नुहोस्, जस्तो अहिले अफगानिस्तानमा पनि रतननाथ मठ छ, पाकिस्तानमा पनि रतननाथ मठ छ, अफगानिस्तानको कान्दारमा रतननाथको मन्दिर छ। त्यो इतिहाससँग जोडिएको रतननाथ मठमा अब दाङमा गएर त्यहाँको धार्मिक भ्रमणमा, अब धार्मिक र सांस्कृतिक भ्रमणमा पूर्व राजा हिँड्नु भएको छ, हैन। अब दाङमा गएर उहाँ रतननाथ मठ र भगवन्तनाथको तपाईँको चाहिँ के भन्दा समाधिस्थ भएको ठाउँमा नगएपछि उहाँको त धार्मिक भ्रमण कस्तो होला, तपाईँहरूले आफै बुझ्नुहोस्। भगवन्तनाथ भनेको त्यो योगी हुनुहुन्छ। किर्तिपुरको युद्ध दुई पटक हारिसकेपछि भगवन्तनाथ देखा पर्नुभयो र पृथ्वीनारायण शाह भगवन्तनाथको गोडामा पर्नुभयो। गुरु मैले के गल्ती गरेँ भन्दा तिमीले भैरवको साधनै गरेका छैनौ, कसरी युद्ध जित्छौ भनेपछि भैरवको साधना गरेर तेस्रो युद्ध पृथ्वीनारायण शाहले जितेको इतिहास छ। र पृथ्वीनारायण शाहकी छोरी विलास कुमारीलाई मागेर सल्यानका राजकुमारसँग विवाह गराइदिएर पश्चिमसँग सम्बन्ध विस्तार भनेको सिद्ध भगवन्तनाथले गर्नुभएको थियो। उहाँ पनि गुरु गोरखनाथको अनुयायी हुनुहुन्थ्यो र त्यो भगवन्तनाथको समाधिमा नपुग्नुभएका राजा ज्ञानेन्द्रको भ्रमण कस्तो भयो होला, हैन? यसरी बुझ्न सक्नुहुन्छ तपाईँहरूले। त्यसैले मैले यो सिरियाको घटनासँग 58 जेठ 19 को दरबार हत्याकाण्डको घटना किन जोडेँ भने यो ठ्याक्कै उस्तै उस्तै घटनाक्रमहरू हुन्। नेपालको सन्दर्भ चीनसँग जोडिन्छ भने मध्यपूर्वमा सिरियाको सम्बन्ध रुससँग जोडिन्छ, फरक त्यति मात्रै हो, हैन। जस्तो सिरियामा त्यहाँको सेनाभित्र घुसपेट गरेर यो घटना घटाउन एर्दोगान जस्ता गद्दारहरू सामेल भए अमेरिकी डिप स्टेट मिसनमा भने नेपालमा यस्तो घटना घटाउनका निमित्त अटल बिहारी वाजपेयी जस्तो गद्दार सामेल भयो। फरक यति नै हो। त्यसैले सिरिया र रुसको घटनालाई हामीले यसरी बुझ्नुपर्छ र नेपालको घटनालाई पनि हामीले यसरी बुझ्नुपर्छ। धन्यवाद।